500 छ भने पनि 90,000 चाहिँ मजाले कमाउन सक्नुहुन्छ। यतिसम्मको चाहिँ एक्सपेक्टेसन राखेर रोमानिया छिर्नुभयो भने, छिर्दै हुनुहुन्छ, भर्खर आउनु भएको छ भने रुपियाँ 500 रोन चाहिँ बढी खर्च हुन्छ है त। अब म जस्तो यस्तो यो कुना केही कामको चाहिँ क्रायोवा सिटीमा पर्नुभयो भने तपाईँको पैसा खासै खर्च हुँदैन। तर तपाईँ ठुल्ठुलो सिटीमा पर्नुभयो भने साथीभाइ भेटघाट, अब अलिकति धेरै नेपालीहरू घुमघाम, फुर्सदको समय हुन्छ, हप्तामा 2 दिन छुट्टी के गरेर बस्ने, यहाँको चाहिँ फेरि फेस्टिभलहरू आइरहेको हुन्छ होइन। त्यो समयमा चाहिँ कति रुममा बस्ने, अब गइदेऊ न त बाहिर निस्केर भन्दा फेरिमा बाहिर निस्किसकेपछि भनेको अब एक दिनमा पनि निस्किसकेपछि भनेको 100-150 रोन खर्च हुन्छ। त्यही भएर अब अलिकति बुकारेस्ट जस्तो सहरमा होइन, तिमुसवारा जस्तो सहरमा, कोस्टान्टा जस्तो सहरमा अलिकति तपाईँ चाहिँ एकदमै रोमानियाको एकदमै चर्चित सहरहरू, ठुल्ठुलो सहर, टुरिस्ट एरिया, अलिक घुम्ने ठाउँहरू धेरै भएको ठाउँमा पर्नुभयो भने चाहिँ अनि आउनुभएको फर्स्ट मन्थ छ भने चाहिँ तपाईँले एक महिनामा कति बचाउनुहुन्छ भन्ने कुरो तपाईँको। हाई एभ्री वान, फेरि पनि सबैजनालाई रोमानिया अपडेट नेपाल भन्ने चाहिँ मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कतिजनाले अलिकति नौलो पनि सुन्नुभयो होला, अनि मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु भने एकचोटि फेरि पनि तपाईँहरूले हेरेर पनि चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ फाइनली युट्युबको नामलाई चाहिँ एसआर भ्लगलाई चेन्ज गरेर रोमानिया अपडेट नेपाल राखेको छु, किनभने म आफै पनि रोमानियामा कार्यरत छु अथवा काम गर्दैछु। अनि जति पनि जना नेपालबाट आउँदै हुनुहुन्छ, नेपालबाट आउने साथीहरूको लागि चाहिँ अलिकति पुगोस् भन्ने हिसाबले भिडियो बनाइराख्दा फेरिमा चाहिँ नेपालबाट आउने साथीहरूको लागि चाहिँ मैले यहाँ आफूले सकेको बुझेको अपडेटहरू गराइराख्दा फेरिमा चाहिँ अलिकति रोमानिया अपडेट राख्दा अलिकति न्यू, अलिकति उपयुक्त जस्तो पनि लाग्यो। सो त्यही भएर नाम पनि चेन्ज गरेँ, के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। र आज भने एकदमै धेरैजनाले चाहिँ जान्न खोज्नु भएको होइन, अनि मन्थली धेरैजनाले कमेन्ट गर्नुभएको, अनि फाइनल्ली मलाई मेरो आफ्नो साथी लगायत सबैजनाले सोध्नुहुन्छ रोमानियामा कति कमाइ हुन्छ, आउनु पर्यो कति कमाओस् भनेर पनि धेरैजनाले सोध्नुहुन्छ। यदि तपाईँहरू पनि रोमानियामा हुनुहुन्छ भने पक्कै पनि यो कुरो तपाईँहरूलाई नसोध्ने भन्ने त झन् हुँदै हुँदैन होइन। सो यसको बारेमा त जुनसुकै देशमा भए पनि सोधिहाल्नुहुन्छ होइन, तर पनि विशेष गरी म रोमानियाको बारेमा भिडियो बनाइराख्ने भएको कारणले पनि मैले चाहिँ रोमानियालाई मात्रै जोड्न खोजेको। यदि तपाईँहरू रोमानियामा आएर चाहिँ मन्थली अथवा आएको फर्स्ट महिनामा चाहिँ कति स्यालेरी कमाउनुहुन्छ, कति बचाउनुहुन्छ, तपाईँलाई यहाँ रेन्ट कति लाग्छ, खाना कति लाग्छ भन्ने कुराहरू चाहिँ आजको भिडियोमा मैले एकदमै पुरा डिटेल बुझाउनेवाला छु। यदि तपाईँ चाहिँ रोमानियाको बारेमा इन्ट्रेस्ट हुनुहुन्छ, रोमानिया आउन चाहनुहुन्छ भने आजको भिडियोले चाहिँ तपाईँलाई पक्कै पनि धेरै हेल्प पुग्नेवाला छ। त्यसको लागि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुने साथीहरूले एक लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला, किनभने आगामी दिनमा पनि मैले तपाईँहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याइराख्ने छु। सो फर्स्ट अफ अल यदि तपाईँ रोमानिया आउनुभएको फर्स्ट मन्थ छ भने चाहिँ तपाईँले एक महिनामा कति बचाउनुहुन्छ भन्ने कुरो तपाईँको कामबाट डिपेन्ड गर्छ होइन। तपाईँ यदि वेयर हाउसमा काम गर्न आउनुभएको छ, तपाईँ यदि कन्स्ट्रक्सन लाइनमा काममा आउनुभएको छ, एग्रिकल्चरमा आउनुभएको छ भने चाहिँ तपाईँको स्यालेरी अनुसार डिफ्रेन्ट डिफ्रेन्ट तपाईँहरूले बचाउन सक्नुहुन्छ। तर रोमानियामा नर्मल्ली पैसा भनेको चाहिँ 3000देखि 3200-3500, 4000, 4500सम्म सिजन अनुसार होइन। एग्रिकल्चरको सिजनहरू अब आउने बेला हुन लाग्यो। त्यस्तै गरी अब कन्स्ट्रक्सन लाइनहरूको पनि अहिले 10 घन्टाको काम चल्दैछ। अब अलिकति जाडो समयमा हो भने तपाईँहरूको 8 घन्टा मात्रै काम चलिराखेको हुन्छ। त्यही भएर पनि अब सबै कुराहरू भनेको तपाईँको काम अनुसार डिपेन्ड गर्छ, तपाईँको सिजन अनुसार डिपेन्ड गर्छ। होटेल लाइनमा तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले मन्थली पनि तपाईँको अब स्यालेरी कति छ, ओभर टाइम कति छ, त्यसपछि तपाईँको चाहिँ टिप्सहरू कति छ भन्ने कुराहरूले पनि म्याटर गर्छ। सो आज भने समग्रमा नर्मल्ली तपाईँ जुनसुकै काममा आए पनि तपाईँले फर्स्ट मन्थमा कति बचाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई एकदमै म्याक्सिममबाट चाहिँ बताउनेवाला छु होइन। यदि तपाईँको 3000देखि तपाईँको 3500सम्म स्यालेरी छ, तपाईँले चाहिँ 6 दिन प्लस 10 घन्टा काम गरेर चाहिँ कमाउनुहुन्छ भने, किनभने रोमानियामा धेरै जस्तो नर्मली ड्युटी भनेको चाहिँ 6 दिन प्लस 10 घन्टा हुन्छ होइन, 5.5 दिन प्लस 10 घन्टा हुन्छ। त्यही भएर पनि त्यदि तपाईँ 3000देखि 3500 कमाउनुहुन्छ भने आजको दिनमा हेर्दाफेरिमा तपाईँहरूले 1 लाख रुपियाँ नेपाली चाहिँ बचाउन सक्नुहुन्छ है। तपाईँको स्यालेरी 3000देखि 3500 छ भने मलाई लाग्छ 1 लाखभन्दा माथि बचाउन सक्नुहुन्छ, तर एभरेजमा भनेको तपाईँले 1 लाख रुपियाँ चाहिँ बचाउन सक्नुहुन्छ है त। किनभने कतिपय कम्पनीहरूले भनेको तपाईँको लागि खानाको लागि मात्रै पैसा दिइराखेको हुन्छ होइन, खानाको लागि छुट्टै 800 रुपियाँ, 600 रुपियाँ, 400 रुपियाँ दिइराखेको हुन्छ। यदि तपाईँहरू सप्लाईमा पर्नुभयो अथवा होटेल लाइनहरूमा पर्नुभयो भने पनि कतिपय केसमा अब होटेलमै खाने अनि हप्ताको एक दिनको लागि मात्रै भनेर 350देखि 400-500 रुपियाँ मात्रै हालिदिन्छ, कतिपयको चाहिँ 800 नै हालिदिन्छ, तर तपाईँले आफैले बनाएर खानुपर्ने हुन्छ होइन होटेलमा काम गरे पनि हो। त्यही भएर पनि अब तपाईँको डिफ्रेन्ट हुन्छ। यदि तपाईँ नर्मल्ली तपाईँको स्यालेरी 3000 छ त प्लस तपाईँले चाहिँ अब खानाको लागि तपाईँलाई 800 हालिदियो भने पनि तपाईँले चाहिँ 1 लाख रुपियाँ मजाले पठाउन सक्नुहुन्छ। किनभने तपाईँ यदि साथीभाइ एक दुईजना तिनजना मिलेर खानुहुन्छ भने तपाईँलाई रोमानियामा मन्थली भनेको 500 रुपियाँ भयो भने इनफ हुन्छ होइन। त्यो भनेको खानाको लागि मात्रै हो। तपाईँले चाहिँ अब कस्तो खाना खानुहुन्छ भन्ने कुराले पनि हुन्छ। अब तपाईँ मजाले रक्सी मासु खानुहुन्छ सधैँ कामबाट आइसकेपछि भने त्यतिले पनि पुग्दैन। तपाईँलाई 800 कम्पनीले दिन्छ भने 800ले पनि पुग्दैन। तर तपाईँ चाहिँ आफ्नो साथीभाइसँग मिलेर नर्मल्ली हप्तामा एक दुई दिन मात्रै ड्रिङ्क गर्नुहुन्छ, स्मोकिङको अब गर्नुहुन्न भने चाहिँ तपाईँलाई एकदमै राम्रो होइन। मिठै खाएर तपाईँले भने जस्तो खाएर चाहिँ 500-600 रुपियाँले चाहिँ इनफ तरिकाले पुऱ्याउन सक्नुहुन्छ। कम्पनीले दिएको 800बाट पनि तपाईँहरूले 100-200 रुपियाँ बचाउन सक्नुहुन्छ। त्यो चाहिँ विथआउट ड्रिङ्क, विथआउट स्मोकिङ होइन, तिनी कुराहरू छोडेर अब त्यो गर्नुहुन्छ भने प्लस तपाईँको 1000 रुपियाँभन्दा बढी पनि लाग्न सक्छ। त्यही भएर अब तपाईँको स्यालेरीले पनि फरक पर्ने भयो। अर्को कुरो भनेको अब कतिपय कम्पनीहरूले 15-15 दिनमा पैसा दिइरहेको हुन्छ होइन। अब 15-15 दिनमा पैसा दिइराख्दाखेरिमा चाहिँ पैसा आइराखेको छ भन्ने हुन्छ, त्यही अनुसारले खर्च हुन्छ। तर तपाईँको चाहिँ मन्थली स्यालेरी दिन्छ भने चाहिँ एकैचोटि पैसा आएको हुन्छ, एकमुष्ट घर पनि अब टाइममा पठाइयो भने अलिकति बढी पैसा चाहिँ सेभिङ चाहिँ हुनसक्छ, अथवा अलिकति यहाँ खर्चहरूमा अलिकति कन्जुसाइ गर्न सकिन्छ। तर भर्खर भर्खर आउँदाको दिनहरूमा त्यत्रो लगानी लाएर आएको हुन्छ, अलिकति कन्जुसाइ चाहिँ भइन्छ होइन। अब हामी आफै पनि अहिले आएको 20-21 महिना भइसक्यो, फर्स्ट दिनमा भन्दा अहिले अलिकति बढी खर्चालु भइरहेको, अलिकति खर्च पनि हुन्छ। अब जस्तै गरे नि यस्तै रहेछ भन्ने पनि लाग्छ सबैजनालाई। त्यही भएर फर्स्ट डेहरूमा अलिकति कन्जुसाइ चाहिँ गरिन्छ है। अहिले पहिला 500ले पुग्थ्यो भने अहिले 700-800 रुपियाँ लाग्छ। त्यस्तै भएर त्यो होस् फर्स्ट डे त अथवा तपाईँ नर्मल्ली भनेको चाहिँ तपाईँहरूले 3000 3500 स्यालेरी छ भने पनि, अब 3000 स्यालेरी प्लस 800 छ भने पनि 1 लाख रुपियाँ चाहिँ नेपाल पठाउनुहुन्छ है त। सो अब अर्को कुरो भनेको फेरि यहाँ रोमानियामा रेन्ट सेन्ट तिर्नुपर्छ कि पर्दैन भन्ने हुन्छ। तपाईँ यदि अब कपल्स बस्नुहुन्छ भने चाहिँ तपाईँहरूले अब आफूले रेन्ट लिएर बस्नुभएको छ भने तपाईँले तिर्नु पऱ्यो होइन। यदि तपाईँलाई कम्पनीले उपलब्ध गराएको छ, कपल्स भए पनि अपार्टमेन्ट कम्पनीले दिएको छ, होटल जेमा भए पनि भने चाहिँ तपाईँले पानीबत्तीको पनि पे गर्नु पर्दैन, तपाईँको सबै कुराहरू कम्पनीले पे गर्छ। गाडीको यदि तपाईँको यातायातको सुविधा छैन भने कम्पनीले टिकट काटेर दिएको हुन्छ। यदि कम्पनीको आफ्नै गाडी छ भने कम्पनीले लाने ल्याउनु गर्छ, यहाँ चाहिँ कुनै पनि त्यस्तो पे गर्नु पर्दैन। अब यदि कम्पनी अनुसार कहिलेकाहीँ अब कम्पनीले चाहिँ एकमुष्ट मन्थली दिने अनि त्यसपछि तपाईँले आफ्नो पे गरेर हिँड्नुपर्ने पनि हुनसक्छ होइन। त्यस्तो भयो भने पनि अब पहिलो महिनामा चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ, तर नेक्स्ट मन्थबाट बिस्तारै त्यो कुराहरू सबै मिल्दै जान्छ। अलिकति बुकारेस्ट जस्तो सहरमा होइन, तिमुसवारा जस्तो सहरमा, कोस्टान्टा जस्तो सहरमा अलिकति तपाईँ चाहिँ एकदमै रोमानियाको एकदमै चर्चित सहरहरू, ठुल्ठुलो सहर, टुरिस्ट एरिया, अलिक घुम्ने ठाउँहरू धेरै भएको ठाउँमा पर्नुभयो भने चाहिँ तपाईँको मन्थली भनेको 3देखि 500 रुपियाँ, 500 रोन चाहिँ बढी खर्च हुन्छ है त। अब म जस्तो यस्तो यो कुना केही न कामको चाहिँ क्रायोवा सिटीमा पर्नुभयो भने तपाईँको पैसा खासै खर्च हुँदैन। तर तपाईँ ठुल्ठुलो सिटीमा पर्नुभयो भने साथीभाइ भेटघाट, अब अलिकति धेरै नेपालीहरू घुमघाम, फुर्सदको समय हुन्छ, हप्तामा 2 दिन छुट्टी के गरेर बस्ने, यहाँको चाहिँ फेरि फेस्टिभलहरू आइराखेको हुन्छ होइन। त्यो समयमा चाहिँ कति रुममा बस्ने, अब गइदेऊ न त बाहिर निस्केर भन्दाखेरिमा बाहिर निस्किसकेपछि भनेको अब एक दिनमा पनि निस्किसकेपछि भनेको 100-150 रोन खर्च हुन्छ। त्यही भएर अब तपाईँहरू त्यस्तो सहरमा पर्नुभएको छ भने त्यही अनुसारको ड्रेस हुन्छ, त्यही अनुसारको सबै कुरा महँगी पनि हुन्छ, त्यही भएर अलिकति बढी चाहिँ खर्च हुनसक्छ होइन। त्यसको लागि चाहिँ अब जति कन्जुसाइ गरे पनि निस्किसकेपछि खर्च हुने नै भयो, गाडी चढ्नै पऱ्यो, खाजा खानै पऱ्यो, पानी पिउनै पऱ्यो साथीभाइसँग। त्यही भएर तपाईँ त्यस्तोमा पर्नुभयो भने जति कन्जुसाइ गरे पनि तपाईँको 300 रुपियाँ चाहिँ मन्थली मजाले खर्चै हुन्छ होइन। त्यही भएर अब राम्रो कमाइ हुने साथीहरूको लागि चाहिँ ठिकै छ, तर पनि यदि तपाईँको ठिकठाकै छ स्यालेरी, वेयर हाउसमा आउनुभएको छ भनेहरू पनि तपाईँहरूले चाहिँ मन्थली 2800 रोन भनेको लगभग नेपाली 90,000देखि 1 लाख रुपियाँ चाहिँ मजाले कमाउन सक्नुहुन्छ। त्यो भनेको तपाईँको 2800देखि 3500सम्म स्यालेरी हुने साथीहरूलाई होइन, तपाईँको प्लस खानामा हुने साथीहरूले पनि बचाउन सक्नुहुन्छ। प्लस अब त्यति स्यालेरी छ 3500सम्म छ ओभर टाइम अनुसारको, अनि प्लस 800 छ भने त त्यो त अब हिसाबै नगरौँ होइन, त्यो भनेको त धेरै माथि हाई भइहाल्यो। त्यही भएर थोरैमा पनि तपाईँले फर्स्ट डेदेखि 2800 कमाउनुहुन्छ, प्लस खानाको 500 छ भने पनि 90,000 चाहिँ मजाले कमाउन सक्नुहुन्छ। यतिसम्मको चाहिँ एक्सपेक्टेसन राखेर रोमानिया छिर्नुभयो भने, छिर्दै हुनुहुन्छ, भर्खर आउनु भएको छ भने जे होस् त्यतिसम्म चाहिँ बचाउन सकिन्छ। अब सुरुको दिनहरूमा अलिकति कन्जुसाइ गर्नु होला, गर्नु पनि पर्छ, तर चाहिने ठाउँमा चाहिँ अब खानु पनि पऱ्यो, खर्च पनि गर्नु पऱ्यो, तर धेरै कन्जुसाइ पनि नगर्नु होइन। कम्पनीहरूले खानाको पैसा 500 रुपियाँ हालिदिएको छ भने पनि दुई तिनजना मिलेर खानुभयो भने एकदम इनफ हुनेवाला छ। तर चाहिँ तपाईँहरूले त्यही स्मोकिङहरूलाई चाहिँ अलिकति कम गर्नुपर्छ। ड्रिङ्कभन्दा पनि स्मोकिङ अलिकति महँगो छ नि त, स्मोकिङ गर्ने साथीहरूले चाहिँ अलिकति महिनामै 300-400 खर्च गर्नुहुन्छ। त्यही भएर अब तपाईँहरूको आफ्नो सोचाइ, आफ्नो बुझाइ, आफूले पनि बुझ्नुहुन्छ कति खर्च गर्ने। जे होस् नेपालबाट नर्मल्ली आउने साथीहरूले चाहिँ अब कति कमाइएला त भन्दाखेरिमा तपाईँको अब थोरै अहिलेको एकदमै म्याक्सिमम् कम रेट भनेको चाहिँ 2500 2800 रुपियाँ छ होइन। 2800 कमाउने साथीहरूले पनि 90,000 कमाउनुहुन्छ, प्लस तपाईँलाई खानाको 800 हालिदियो भने 1 लाख रुपियाँ मजाले कमाउनु सक्नुहुन्छ। त्यही हो, तपाईँले क्लियर रूपमा बुझ्नुभयो होला जस्तो लाग्यो आजको भिडियो। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिसकेपछि कमेन्ट गर्नु होला। यस्तै यस्तै भिडियोको लागि च्यानलमा सब्सक्राइब गर्नु होला नयाँ हुने साथी।